Om Shanti. Good morning. बाप दादाका प्यारा प्यारा निर्माण सो महान बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बाप दादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2081 साल वैशाख 15 गते शनिबार, तदनुसार 27 अप्रेल 2024। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, तिमी आएका छौ बाबाबाट स्वास्थ्य, सम्पत्ति र सुखको वर्षा लिन। ईश्वरीय मतमा चल्नाले नै बाबाको वर्षा प्राप्त हुन्छ। प्रश्न, बाबाले सबै बच्चाहरूलाई विकल्पजित बन्ने कुन चाहिँ युक्ति बताउनु भएको छ? उत्तरमा बाबा भन्नुहुन्छ, विकल्पजित बन्नको लागि आफूलाई आत्मा सम्झेर भाइ भाइको दृष्टिले हेर। शरीरलाई हेर्नाले विकल्प आउँछ, त्यसैले भ्रिकुटीमा आत्मा भाइलाई हेर। पावन बन्नको लागि यस्तो दृष्टि पक्का बनाऊ। निरन्तर पतित पावन बाबालाई याद गर। यादबाटै खिया निस्किँदै जान्छ, खुसीको पारा चढ्छ र विकल्पमाथि विजय प्राप्त गर्छौ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बापदादालाई दिलवजान सिकुवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह। धन्यवाद बाबा, धन्यवाद। धारणाको लागि मुख्य सार नम्बर 1, पढाइमा पुरा ध्यान दिएर स्वयंलाई सम्पत्तिवान बनाउनु छ। केही पनि माग्नु छैन। एक बाबाको याद र पवित्रताको धारणाबाट पद्मा पदमपति बन्नु छ। नम्बर 2, राहुको ग्रहबाट मुक्त हुनको लागि विकारहरूको दान दिनु छ। नराम्रो नसुन। जुन कुराले सिँढी उत्रियौ, निर्गुण बन्यौ, त्यसलाई बुद्धिबाट निकालिदिनु छ। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। पहिला हजुरको मन्त्रद्वारा सबैबाट स्वमान प्राप्त गर्ने निर्माण सुमहान भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, निर्माण नै सबैभन्दा महान हो। यही महामन्त्र सदा याद रहोस्। पहिला हजुर भन्नु सबैबाट स्वमान प्राप्त गर्ने आधार हो। महान बन्ने यो मन्त्र वरदानका रूपमा सदा साथ राख। वरदानहरूबाट नै पालना लिँदै उड्दै लक्ष्यसम्म पुग्नुपर्छ। वरदानहरूलाई कार्यमा नलगाएमा मेहनत गर्नुपर्छ। यदि वरदानहरूबाट पालना लिइरह्यौ, वरदानलाई कार्यमा लगाइरह्यौ भने मेहनत समाप्त हुन्छ। सदा सफलता एवं सन्तुष्टताको अनुभव गरिरहनेछौ। स्लोगन, चेहराद्वारा सेवा गर्नको लागि आफ्नो मुस्कुराएको रमणीक र गम्भीर स्वरूप प्रकट गर। अच्छा, ओम शान्ति। आज हामी स्वमान लिनेछौँ। म निर्माण सो महान आत्मा हुँ। म निर्माण सो महान आत्मा हुँ। ओम शान्ति।